सबैलाई थाहा छ, हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक पर्सि 15 गतेबाट सुरु हुँदैछ र म त्यसको तयारीको अन्तिम प्रक्रियामा छु। तर धेरै कार्यक्रमहरूको चापको कारणले मैले राम्रो तयारी गर्न पाएको छैन। यहाँ बस्दा पनि म निकै ठुलो दबावमा रहेको मलाई महसुस भएको छ। त्यसकारण मैले तपाईहरुको अगाडि अहिले लामो व्याख्या गर्ने, विश्लेषण गर्ने सम्भावना रहेको छैन। मैले यसको उद्घाटन गरेँ, तपाईहरुलाई शपथ गराएँ र मैले तपाईहरुलाई बधाई र शुभकामना भने। मेरो विचारमा यो मेरो लागि गौरवको कुरा भएको हुनाले यो नै पनि पर्याप्त नै छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र भौगोलिक विविधता सहितको एउटा सुन्दर देश हो र यो हाम्रो संविधानमा पनि बहुजातीयता, बहुभाषिक, बहुसांस्कृतिक विशेषतालाई स्वीकार गरिएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले आदिवासी जनजातिहरूको हक अधिकार, उनीहरूको इतिहास, संस्कृति, परम्परा र पहिचानलाई स्थापित गर्ने कुरामा पहल लिएको छ। तर जस्तो कि यहाँ तपाईहरुले स्वागत मन्तव्य राख्दा या आफ्नो कुराहरू अगाडि सार्दा भन्नुभयो, अझै पनि अगाडि बढ्नुपर्ने आवश्यकता छ। अझै पनि सबै उत्पीडित वर्ग, उत्पीडित जाति, भाषा, क्षेत्र, समुदाय पूर्ण रूपले मुक्त भइसकेको स्थिति बनिसकेको छैन। हामीले एकताबद्ध भएर शान्तिपूर्ण रूपले संविधान संशोधनको माध्यमबाट त्यसलाई परिमार्जन गर्दै र विकास र समृद्धिको यात्रालाई सामाजिक न्यायसहित समाजवादतिर अगाडि बढाउँदै गएर मात्रै हामीले सोचे जस्तो, हामीले खोजे जस्तो मुक्ति या समानता या समानुपातिकता हासिल हुन सक्दछ। पक्कै पनि विभिन्न विचारहरूमा बहस यस सन्दर्भमा हुँदै आएको छ, आउने दिनमा पनि हुँदै जानेछन्। तर हामीले के भनेका छौँ भने हामी सबै खालको विभेदको अन्त्य चाहन्छौँ। हामी सम्पूर्ण रूपले समाजलाई समतामूलक सामाजिक न्यायसहित सबैको हक अधिकार सुनिश्चित भएको समाज निर्माण गर्न चाहन्छौँ र हामीले सामन्तवादका विरुद्ध, साम्राज्यवादका विरुद्धको एउटा लडाइँ त हामीले जित्यौँ, तर सम्पूर्ण युद्ध जित्न अझै बाँकी छ। हामीले अझै पनि मेहनत गर्नुपर्ने, अझै एकताबद्ध हुनुपर्ने र बदलिएको परिस्थितिमा हाम्रो हिजोको आन्दोलनबाट, हिजोको बलिदानबाट जे जति उपलब्धि प्राप्त भएको छ तिनको रक्षा गर्ने कुरामा पनि हामी सतर्क हुनुपर्ने र नयाँ उपलब्धि र नयाँ नयाँ प्राप्तिको निम्ति पनि फेरि हामीले एकताबद्ध भएर पहल गरिराख्नुपर्ने यो ऐतिहासिक क्षणमा तपाईँ हामी छौँ। मलाई लाग्छ आदिवासी जनजाति महासङ्घ नेपालको यो घोषणा सभा र आज तपाईहरुले शपथ ग्रहण लिँदै गर्दा यो कुरालाई पक्कै पनि हेक्का राख्नुहुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। किनकि इतिहासमा जति बेलादेखि मार्क्सवादको अनुसन्धान भयो र उत्पीडित वर्ग र जातिको सवाललाई जसरी वर्ग सङ्घर्षको एउटा प्रक्रियाको रूपमा परिभाषित भयो, पहिला भनियो संसारका मजदुरहरू एक हौँ भन्नेबाट कम्युनिस्ट आन्दोलन अगाडि बढ्दै गयो, मार्क्सवादले त्यो घोषणा गर्यो, त्यो नारा अगाडि सार्यो। रुसको अक्टोबर समाजवादी क्रान्तिसम्म आउँदा संसारका मजदुरहरू र उत्पीडित जातिहरू एक हौँ भनेर त्यसलाई अझ परिमार्जित गर्ने र वर्ग र उत्पीडित जातिहरूको सम्बन्धलाई नयाँ सिराबाट परिभाषित गर्ने कुरामा कमरेड लेनिनले अझ विशेष रूपले मेहनत गर्नुभयो र रुसमा सोभियत सङ्घ गठन गर्ने सन्दर्भमा सबै उत्पीडित जातिहरूलाई एउटा स्वतन्त्रता जनवादी अधिकार दिने कुरामा जोड दिनुभयो, स्वतन्त्रताको अधिकार दिने कुरामा जोड दिनुभयो र उत्पीडित जातिहरूको मुक्तिको सवाल जनवादी क्रान्तिको एउटा रणनैतिक महत्त्वको सैद्धान्तिक सवाल हो जबसम्म उत्पीडित जातिहरूको मुक्तिको प्रश्नलाई वर्ग सङ्घर्षको प्रश्न हो भनेर स्वीकार गरिँदैन, त्यसलाई अगाडि बढाइँदैन, हामी पुँजीवादी क्रान्ति सफल गर्न पनि सकिँदैन, समाजवादको आधार निर्माण गर्न पनि सकिँदैन भनेर धेरै विशद व्याख्या विश्लेषणहरू त्यति बेला भयो। प्रथम विश्वयुद्धको सन्दर्भ, रुसी अक्टोबर समाजवादी क्रान्तिको सन्दर्भ, यी सबैमा चाहिँ हामी धेरै साहित्य सामग्रीहरू देख्न पाउँछौँ। हाम्रो देश सानो भए पनि यो बहुजातीय छ, बहुभाषिक छ, बहुसांस्कृतिक छ, भौगोलिक विविधता छ र विविधतामा एकता कायम गर्ने कुरा जबसम्म सबैलाई समान अधिकार प्राप्तिको सुनिश्चितता गरिँदैन, जबसम्म इतिहासमा राज्यद्वारा, सामन्ती राज्यद्वारा, निरङ्कुश तन्त्रद्वारा विभेदमा पारिएका, शोषण उत्पीडनमा राखिएकाहरूलाई विशेष अधिकार सहित उनीहरूलाई अगाडि ल्याउने वातावरण बनाइँदैन, तबसम्म समानताको कुरा मात्रै गर्नु भनेको चाहिँ त्यो एउटा इलुजन, एउटा भ्रम मात्रै हुन जान्छ। त्यसकारण हाम्रो पार्टीले यो विषयलाई हामी साम्प्रदायिकताको कुरा होइन, हामी यो विषयलाई जनवादी आन्दोलनको, जनवादी क्रान्तिको पूर्णतासँग जोडेर र अनि समाजवादी क्रान्तिको तयारीसँग जोडेर हेर्न आवश्यक छ। पुँजीपतिहरूले, साम्राज्यवादीहरूले जातीय प्रश्नको कुरा गर्दा जहिले पनि त्यसलाई साम्प्रदायिक विद्वेष फैल्याउने र जाति जातिको बीचमा लडाइँ सृष्टि गर्ने षड्यन्त्रको रूपमा लिँदै आएका छन् र दुनियाँमा थुप्रै त्यस प्रकारका जातीय दङ्गाहरू भएको र हजारौँ र लाखौँ मानिसहरू मारिएका त्यस्ता दर्दनाक चाहिँ घटनाक्रमहरू हामीले इतिहासमा देखेका छौँ। तर कम्युनिस्टहरूले भन्ने गरेको जातीय हक अधिकारको कुरा, जातीय मुक्तिको कुरा बुर्जुवाहरूले र साम्राज्यवादीहरूले भनेको भन्दा बिल्कुल फरक कुरा हो। यहीँनिर कहिलेकाहीँ मानिसहरू कन्फ्युज हुने गर्दछन्, कहिलेकाहीँ ठुल्ठुला बुद्धिजीवीहरू पनि कन्फ्युज हुने गर्दछन् र अनि कम्युनिस्टहरूले अगाडि सार्ने गरेको जातीय मुक्तिको कुरा, जनवादी आन्दोलनको कुरा, जनवादी अधिकार प्राप्तिको कुरा, जनवादी क्रान्तिको कुरा, समाजवादी क्रान्तिको तयारीसँग सम्बन्धित कुरालाई बुर्जुवाहरूको जातीय सङ्कीर्णता, जातीय साम्प्रदायिकता, जातीय विद्वेष फैलाउने षड्यन्त्रसँग गोलमाल गरिदिने, त्यहाँ बुझ्नमा चाहिँ कन्फ्युज गरिदिने र वास्तवमा समाजको निम्ति जो सामाजिक न्याय र समानताको आवश्यकता हो त्यसलाई कमजोर पार्ने गरेका इतिहास पनि हामीले देखेका छौँ। तपाईँ आदिवासी जनजाति महासङ्घमा सङ्गठित र अहिले नेतृत्वमा तपाईँहरूले जो जिम्मेवारी लिनुभएको छ, तपाईँहरूको काँधमा यो विषय साम्प्रदायिकताको विषय होइन, यो समानताको विषय हो, यो मुक्तिको विषय हो, यो जनवादी क्रान्तिलाई पूर्णता दिने विषय हो र समाजवादी क्रान्तिको तयारी गर्ने विषय हो। जबसम्म वर्गीय मुक्ति र जातीय मुक्तिको अन्तर सम्बन्धलाई ठिक ढङ्गले परिभाषित गरेर अगाडि बढ्ने काम गरिँदैन, तबसम्म न जनवादी क्रान्तिले पूर्णता प्राप्त गर्ने, न समाजवादी क्रान्तिको तयारी राम्रोसँग हुन सक्दछ। त्यसकारण कम्युनिस्ट पार्टीको निम्ति, मार्क्सवादीहरूको निम्ति यो प्रश्न निकै ठुलो सैद्धान्तिक र रणनैतिक महत्त्वको प्रश्न हो। यो प्रश्नको अध्ययन गर्ने, अनुसन्धान गर्ने, विचारलाई अझ विकास गर्ने कुरामा तपाईहरूको पनि योगदान हुन जरुरी छ। हाम्रो पार्टीले सबै उत्पीडित वर्ग र जातिहरूको हक, अधिकार र मुक्तिको प्रश्नलाई एउटा रणनैतिक र सैद्धान्तिक प्रश्नको रूपमा लिएको छ, बुझेको छ र हाम्रो संविधानले पनि जे भए पनि त्यसमा अझै परिमार्जनको गुन्जाइस छ तापनि यसले बहुजातीयता, बहुभाषिकता, बहुसांस्कृतिक समावेशिता, समानुपातिकता, धर्मनिरपेक्षता जस्ता कैयौँ महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गर्नेतिर अगाडि बढेको हुनाले एक, दुई, यो संविधानले आफ्नो परिमार्जन र गति एउटा जीवित दस्तावेजको रूपमा संविधानमा विकासको गुन्जाइस पुरै राखिएको हुनाले पनि हामी यी उपलब्धिको रक्षा गर्ने र निरन्तर अगाडि बढ्ने ठाउँ छ। त्यसैमा एकताबद्ध भएर अगाडि जान फेरि पनि सबै कमरेडहरूलाई अपिल गर्दै र आज शपथ ग्रहण गर्ने सबै कमरेडहरूलाई फेरि एकचोटि पार्टीको तर्फबाट बधाई र शुभकामना भन्दै म बिदा हुन्छु र म तपाईँहरूसँगबाट नै बिदा भएर केन्द्रीय समितिको बैठकको तयारीमा लाग्छु। धन्यवाद, अभिवादन।